गहन अन्वेषण सत्य सम्प्रेषण। नमस्कार, एक्सप्लोर नेपाल न्युजमा स्वागत छ। म सोनु राणा। समाचार सुरु गरौँ मुख्य मुख्य शीर्षकहरूबाट। स्वदेशी र विदेशी षड्यन्त्रकारीहरूको कारण नेपालको अस्तित्व संकटमा गएको नेपाल कम्युनिस्ट पार्टीका शीर्ष नेताहरूको भनाई। सबै राष्ट्रवादी शक्तिहरूलाई एकताबद्ध हुन आह्वान। एनआरएनलाई राजनीतिक दल नबनाउन सञ्चार मन्त्रीको आग्रह। राजनीतिक दलमा आबद्ध हुँदा संस्थाको गरिमा खस्केको उल्लेख। हप्ताको पहिलो दिन शेयर बजार आज दोहोरो अङ्कले घट्यो। शेयर बजार परिसूचक नेप्से आज 2649.52 बिन्दुमा। गाजामा इजरायलको सैन्य कारवाहीमा ज्यान गुमाउनेको संख्या 70,000 नाग्यो। युद्धविराम भए पनि ज्यान गुमाउनेको संख्यामा उल्लेखनीय वृद्धि। र एनपीएल क्रिकेटमा कर्णाली याक्सद्वारा काठमाडौँ गोर्खासलाई 150 रनको लक्ष्य प्रस्तुत। दुवै टोलीको प्लेअफमा पुग्ने सम्भावना भने कायमै। अब समाचार विस्तारमा। नेपाल कम्युनिस्ट पार्टीका शीर्ष नेताहरूले स्वदेशी र विदेशी षड्यन्त्रलाई चिर्दै सबै राष्ट्रवादी शक्ति एकताबद्ध ढंगले अगाडि नबढेमा देश नै नरहने खतरा बढेको बताएका छन्। नेपाल कम्युनिस्ट पार्टीको आइतबार पोखरामा आयोजित एकता सभामा कम्युनिस्ट शीर्ष नेताहरूले आन्तरिक र बाहिरी षड्यन्त्रले संकटमा पर्दै गएको नेपाललाई बचाउन सबै बीच एकताबद्ध हुनुको विकल्प नभएको बताएका हुन्। सभामा नेपाली कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनता नजागे देशमा पुनः संकट आउने बताउनु भएको छ। आइतबार पोखरामा आयोजित एकता सन्देश सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले देशमा जनता संगठित र सचेत नभए पुनः ठूलो संकट उत्पन्न हुने चेतावनी दिनुभएको थियो। उहाँले मुलुक गम्भीर र राष्ट्रिय संकटमा रहेकाले त्यसबाट मुक्त गर्नुपर्ने उल्लेख गर्नुभयो। देशको राष्ट्रिय स्वाधीनता र सुरक्षा कमजोर बन्दै गएकाले सम्पूर्ण देशभक्त, वामपन्थी र कम्युनिस्ट शक्तिहरू एकजुट हुनु आवश्यक भएको अध्यक्ष प्रचण्डको भनाइ छ। प्रचण्डले एमाले र कंग्रेसका दुई तिहाईबाट जनताले के हासिल गर्न सके भन्ने प्रश्न उठाउँदै कंग्रेस एमालेका कारण राष्ट्र संकटमा फसेको टिप्पणी गर्नुभएको छ। यस्तै उहाँले एकता अभियान चुनाव जित्ने उद्देश्यका लागि मात्र नभई राष्ट्रको रक्षा, स्वाधीनता, संरक्षण र समृद्धिको आधार निर्माणका लागि भएको स्पष्ट पार्नुभयो।
एकचोटि फेरि हामी एक भएर नेपालको राष्ट्रिय स्वतन्त्रताको, राष्ट्रिय स्वाधीनताको रक्षाको निम्ति अगाडि आउन जरुरी छ। अहिले पनि सङ्कट पुरै टरिसकेको छैन। यदि तपाईँ हामीलाई लागेको छ सङ्कट टर्यो, अब सामान्य रूपले चुनाव हुन्छ भन्ने मात्रै सोचियो भने त्यो भ्रम हुन सक्छ। विभिन्न रूपमा विभिन्न प्रतिक्रियावादी शक्तिहरू, विभिन्न खालका साम्राज्यवादी शक्तिहरू नेपालमा अहिले पनि चलखेलमै छन्। कुनै पनि बेला कुनै पनि रूपमा फेरि अर्को घटना घटाउने प्रपञ्चहरू पनि भित्रभित्रै चलिरहेका छन्। त्यसो भएको हुनाले नेपाल बचाउने, नेपालको राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने, नेपाली जनताको आत्मनिर्णयको अधिकार, आफ्नो बारेमा आफैले निर्णय अधिकार गर्ने अधिकारलाई पुनर्स्थापित गर्ने एउटा ऐतिहासिक अभिभारा तपाईँ हाम्रो काँधमा छ।
यस्तै सोही कार्यक्रममा नेपाली कम्युनिस्ट पार्टी नेकपाका सहसंयोजक माधव नेपालले भ्रष्टाचार समाप्त गर्ने कुरालाई केन्द्रबिन्दुमा राखेर पार्टी बनाएको बताउनु भएको छ। उहाँले भ्रष्टाचार अन्त्य गर्ने पार्टीको योजना रहेको पनि उल्लेख गर्नुभएको थियो। नेपालका सबै पार्टी र नेताको नाडी छामेको भन्दै नेपालले अगाडि बढ्नेहरू बढिरहने र छुट्नेहरू छुटिरहेको उहाँको भनाइ छ। एमाले कास्कीका नेताहरूलाई नेकपामा आउन आह्वान गर्दै उहाँले नअल्मलिन आग्रह गर्नुभयो। यस्तै उहाँले नेपाली राजनीति बेइमानी र भ्रष्टाचारीले बिगारेको भन्दै उहाँले यस विषयमा आफूहरूले समीक्षा गरेको बताउनुभयो।
शोषण गर्ने, भ्रष्टाचार गर्ने, अतिचार गर्ने, व्यभिचार गर्ने यस्ता प्रवृत्तिलाई समाप्त पार्ने कुरालाई हामीले केन्द्रबिन्दुमा राखेका छौँ। हामीले एक एक पार्टी र एक एक नेताको नाडी पनि छामेका छौँ र गौरवका साथ भन्न चाहन्छौँ, कि हामीले नेपालको इतिहासमा हाम्रा पुर्खाहरूले मात्र होइन, उहाँहरूको सङ्कल्पलाई पुरा गर्नका लागि हामीले गौरवशाली भूमिका खेलेका छौँ। मैले नेतृत्व गरेको पार्टीभित्र पनि खुट्टा भाँच्लान् कि भन्ने तानेको तानेकै, तिनीहरूको हामीले वास्तै गरेनौँ। अगाडि बढ्ने बढिरहन्छन्, छुट्नेहरू छुटिरहन्छन्।
यस्तै नेपाली कम्युनिस्ट पार्टीका नेता झलनाथ खनालले आफ्नो पार्टी नितान्त फरक कम्युनिस्ट पार्टी भएको दावी गर्नुभएको छ। उहाँले आफ्नो पार्टी नेता प्रधान नभएर सामूहिक नेतृत्वमा चल्ने नीति प्रधान भएको बताउनुभयो। यस्तै उहाँले एमाले नेता प्रधान पार्टीले भएका यस्तै उहाँले एमाले नेता प्रधान पार्टी भएकाले चाँडै नै पतन हुने ठोकुवा समेत गर्नुभयो।
यो देशका कम्युनिस्ट क्रान्तिकारीहरू एकताबद्ध हुनु, एउटा पार्टीमा आउनुको कुनै विकल्प छैन, नत्र भने हाम्रो देश अब समाप्त हुने स्थितिमा जाँदैछ। देश बचाउनुको लागि कम्युनिस्टहरू बीचको एकता, कम्युनिस्टहरूको बीचको एकता थालनी मात्रै हो। हामीले सिङ्गो राष्ट्रलाई एकताबद्ध बनाउन सक्नुपर्छ। यो देशका तमाम कम्युनिस्टहरू, वामपन्थीहरू, प्रगतिशील शक्तिहरू र यो देशका देशभक्त शक्तिहरू, त्यति मात्र होइन, यो देशका तमाम जनजातिहरू, तमाम अल्पसंख्यक शक्तिहरू, मधेस पहाडका तमाम जनताहरूलाई हामीले एकताबद्ध गर्नुपर्ने आवश्यकता छ।
नेता भीम रावलले देश जलेपछि केपी ओलीले माफी माग्लान् भनेको तर दम्ब देखाइरहेको टिप्पणी गर्नुभएको छ। वक्तव्य मार्फत केपी ओलीले माफी माग्लान् भन्ने सोचेको तर केही गल्ती गरेको छैन भन्दै दम्ब देखाइरहेका उहाँले बताउनुभयो।
जति बेला आगोमा जलिरहेको थिए, देशको प्रधानमन्त्रीले न राष्ट्रिय सुरक्षा परिषदको बैठक बोलायो, न केन्द्रीय सुरक्षा समितिको बैठक बोलायो। बालुवाटारको त्यो भवनमा सुरक्षाकर्मीहरूलाई म पद छोड्दै छोड्दिनँ भनेर उहाँ अडिरहनु भयो। जब त्यो ढोका खुलेर त्यहाँ आगो सल्किन थाल्यो, हेलिकप्टर चढेर उहाँ भाग्नुभयो। एउटा देशको प्रधानमन्त्री, देशको गृहमन्त्री, त्यो देशको यस्तो नायक हो, सैनिक भाषामा बोल्नुहुन्छ भने त्यो यस्तो कमान्डर हो, आफू खरानी हुन सक्छ तर देशलाई खरानी हुनुबाट जोगाउँछ।
आजको एकता सन्देश सभामा 1.5 दर्जन कार्यकर्ता सहित नेकपा प्रवेश गरेका छन्। प्रवेश गरेकाहरूलाई नेकपाका संयोजक तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेकपाका सहसंयोजक माधव कुमार नेपाल लगायतले अबिर र माला लगाएर स्वागत गरेका थिए। अन्तरिम सरकारका संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले गैरआवासी नेपाली संघ एनआरएनलाई राजनैतिक दलको अखडा नबनाउन आग्रह गर्नुभएको छ। गैरआवासी नेपाली संघको आइतबार आयोजित एकता घोषणा कार्यक्रममा उहाँले एनआरएनका नेताहरू पार्टीको कार्यकर्ता बन्दा समस्या भएको बताउनु भएको हो। उहाँले एनआरएनका अभियन्ताहरू राजनीतिक दलमा आबद्ध हुँदा संस्थाको गरिमा नै पछिल्लो समय खस्किँदै गएको बताउनु भएको छ। स्थापना कालको एनआरएनको जस्तो गरिमा हाल नभएको उहाँको भनाइ छ। यस्तै उहाँले एनआरएनलाई राजनीतिक दल र राजनीति मुक्त बनाउने अवसर यही भएको पनि बताउनुभयो।
नेपालमा गैर आवासीय नेपाली सङ्घ भन्ने बित्तिकै, एनआरएन भन्ने बित्तिकै यस्तो ओज, यस्तो गरिमा, यस्तो गहकिलोपन, यस्तो विश्वास, यस्तो सम्मान यहाँहरूले कायम गर्नुभएको थियो। पछिल्ला वर्षहरूमा त्यो खस्किँदै गयो र त्यो किन खस्कियो भन्दाखेरि एनआरएनका अधिकांश नेता र अधिकांश गुटहरू राजनीतिक दलका गुट र नेता भए। फलानु राजनीतिक दलको एनआरएन, फलानु राजनीतिक दलको एनआरएन भयो, तपाईँहरू चोइटिनु भयो, तपाईँहरूको गरिमा नै स्खलित हुँदै गयो। अब एउटा ठुलो अवसर आएको छ, पार्टीको एनआरएन नबनाइदिनु होला, पार्टीको एनआरएन कम्तीमा नबनाइदिनु होला। एनआरएनलाई समग्र गैर आवासीय नेपालीको र नेपाली जनताको, यो राष्ट्रको समग्र हितमा राख्नुहोला। पार्टीभन्दा माथि तपाईँहरू उठिदिनु भयो भने त्यो सम्भव छ।
उहाँले गैरआवासी नेपालीलाई मतदानको व्यवस्था, गैरआवासी नेपाली नागरिकता कार्यान्वयनमा देखिएको समस्याका बारेमा सरकार गम्भीर रहेको पनि बताउनुभयो।
चिकित्सा शिक्षा आयोगको बैठकले सरकारी र निजी क्याम्पसका लागि पोस्ट ग्रेजुएट अध्ययन गर्ने विद्यार्थीको कोटा निर्धारण गरेको छ। आइतबार सिंहदरबारमा बसेको आयोगको बैठकले पीजी अध्ययनका लागि विद्यार्थीको कोटा निर्धारण गरेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले बैठकमा पोस्ट ग्रेजुएट अध्ययन गर्ने विद्यार्थी कुन कलेजलाई कति सिट दिने भन्ने बारे छलफल भएको बताउनुभयो। सरकारी क्याम्पसलाई 1000 भन्दा बढी र निजीलाई 1000 भन्दा केही कम दिने गरी विभाजन गरिएको उहाँको भनाइ छ। सरकारका यस निर्णयबारे सबै खुसी रहेको पनि मन्त्री पुनको भनाइ छ।
शिक्षा आयोगमा यो पिजी हैन पोस्ट ग्रेजुएट पढ्ने विद्यार्थीहरूको कुन कलेजलाई कुन उसलाई चाहिँ कति सिट दिने भन्ने कुरामा छलफल भयो र करिब कति अब यहाँ ठ्याक्कै त मैले थाहा भएन, करिब करिब यो चाहिँ सरकारी हस्पिटल कलेजहरूलाई चाहिँ 1000 भन्दा अलिकति बढी र प्राइभेटहरूलाई त्यस्तै 1000 भन्दा अलिकति कम यति त्यो सिट चाहिँ विभाजन चाहिँ बाँडफाँड गरेको हो। त्यति हो मुख्य कुरा। पहिलाको भन्दा बढेको छ अरे, अनि सबैलाई मनपुष्ट छ भनेर काम त हुन्छ नि, काम पनि भएको छ, कुरा पनि भएको छ। माथि बसेर अब त्यत्रो चाहिँ सिट तोकियो होइन, त्यो पनि कामै त हो। अब विद्यार्थीहरू भर्ना हुन्छन्, पढाउँछन् होइन, त्यस्तै हो। सहभागीहरू सब खुसी छ, सब खुसी छ। उनीहरूलाई सिट सङ्ख्या पुग्दैन कि भन्ने कुरा शङ्का हो, सबैलाई सिट सङ्ख्या पुग्यो अरे।
आइतबार आयोगका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री सुशीला कार्कीको अध्यक्षतामा सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा शिक्षा आयोगको बैठक बसेको हो। नेकपा एमाले 11औं राष्ट्रिय महाधिवेशनको प्रतीक चिन्ह लोगो सार्वजनिक गरेको छ। आइतबार दिउँसो पार्टी केन्द्रीय कार्यालय च्यासलमा 11औं राष्ट्रिय महाधिवेशनको प्रतीक चिन्ह सार्वजनिक गरिएको हो। पार्टीका अध्यक्ष केपी शर्मा ओली, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष अष्टलक्ष्मी शाक्य, सचिव पद्मा अर्याल लगायतका नेताहरूको उपस्थितिमा अध्यक्ष ओलीले प्रतीक चिन्ह सार्वजनिक गर्नुभएको हो। कार्यक्रमलाई सम्बोधन गर्दै नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अन्तरिम सरकारले गरेको संसद विघटन प्रतिगमन भएको बताउनु भएको छ। अध्यक्ष ओलीले नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालप्रति लक्षित गर्दै प्रतिगमनलाई प्रतिगमन भन्न नसक्नेहरू विभिन्न समयमा संसद विघटन भएको थियो, यो कसरी असंवैधानिक हुन्छ भनेर कुतर्क गरिरहेको बताउनु भएको छ। उहाँले एमालेको आधारभूत निष्ठा देश जनताप्रति, देश विकासप्रति रहेको बताउनुभयो। यस्तै उहाँले लोकतन्त्र मासेर अलोकतान्त्रिक सरकार जडान गरिएको भन्दै अहिले पनि त्यही देखिरहनु परेको बताउनु भएको छ। वर्तमान सरकारको कुनै जग नरहेको पनि ओलीको जिकिर छ।
केपी ओलीसँग रिस उठ्या होला, केपी ओलीसँग उठेको रिस संविधान माथि लगेर, संसद माथि लगेर, लोकतन्त्र माथि लगेर, देशको विकास र सुशासन माथि लगेर, देशको सार्वभौम सत्ता माथि लगेर देशको अस्तित्वलाई नै प्रश्न चिन्ह हुने गरी त्यसरी नगरौँ। मेरो सबै राजनीतिक दलहरूलाई पनि आग्रह छ।
अध्यक्ष ओलीले नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालप्रति लक्षित गर्दै अरू बेला पनि संसद विघटन भएको थियो, यो कसरी असंवैधानिक भन्दै कुतर्क गरेको आरोप लगाउनुभयो। गैरआवासी नेपाली संघको एकता महाधिवेशनबाट निर्वाचित अध्यक्ष महेश श्रेष्ठले समृद्ध नेपाल निर्माणका लागि सबै क्षेत्रमा सहमति, सहकार्य र एकताको खाँचो रहेको बताउनु भएको छ। आइतबार आयोजित गैरआवासी नेपाली संघको एकता घोषणा कार्यक्रममा उहाँले सहमति, सहकार्य र एकताको खाँचो औँल्याएर नै संघको एकता गरिरहेको बताउनु भएको हो। उहाँले विभाजनका कारण संघ विगत 4 वर्ष अत्यन्तै कठिन परिस्थितिमा रहेको बताउनुभयो। अप्ठ्यारो परिस्थितिलाई एकता गरेर आफूहरूले देशमा नयाँ सन्देश दिन खोजेको उहाँको भनाइ छ। उहाँले संघमा मात्रै नभएर समृद्ध नेपाल निर्माणका लागि नेपालका राजनीतिक दल, नागरिक समाज, विभिन्न संघ संस्था सबैतिर सहमति, सहकार्य र एकताको खाँचो रहेको उल्लेख गर्नुभयो।
एकता हामीले सुरु गरेका छौँ। यो अभियानको सुरुवात हो। आजको एकताले हामी विगत करिब करिब 4 वर्ष अगाडिदेखि हामी अत्यन्तै कठिन परिस्थितिमा थियौँ। गैर आवासीय नेपाली सङ्घमा असाध्यै अप्ठ्यारो परिस्थिति थियो। यो अप्ठ्यारो परिस्थितिलाई हामीले एउटा सन्देश दिन चाहन्छौँ एकता गरेर।
हामी गैर आवासीय नेपाली सङ्घले एकता गरेर नेपालमा के सन्देश दिन चाहन्छौँ भने अहिले हामीलाई सहमति, सहकार्य र एकताको खाँचो छ नेपालको समृद्धको लागि, समृद्ध नेपाल निर्माणको लागि। यो केवल गैर आवासीय नेपालीको लागि मात्र होइन, हाम्रो यो एकताले नेपालका राजनीतिक दलहरू, नागरिक समाज, हरेक निकायमा अहिले नेपालमा सहमति, सहकार्य र एकताको खाँचो छ। त्यो एकताको सन्देश हामीबाट सुरुवात भएको छ र अब समृद्ध नेपाल निर्माणमा हामी सबै लागौँ। गैर आवासीय नेपालीहरूले पनि त्यो समृद्ध नेपाल निर्माणमा हामीले आफ्नो योगदान अवश्य गर्नेछौँ।
अब प्रदेश समाचार। गोर्खा सदरमुकामको 12 किलोमा आज दिउँसो यात्रुवाहक बस दुर्घटनाग्रस्त हुँदा 22 यात्रु घाइते भएका छन्। गोर्खा सदरमुकामबाट नारायणगढतर्फ जाँदै गरेको ना 4 ख 1419 नम्बरको बस गोर्खा नगरपालिका 11 को 12 किलो भन्ने स्थानको जंगलमा दुर्घटनामा परेको हो। दुर्घटना लगत्तै स्थानीयवासी र प्रहरीले घाइतेहरूको उद्धार गरेर उपचारका लागि अस्पताल पठाएका थिए। दुर्घटनाका घाइते मध्ये 9 जनालाई थप उपचारका लागि चितवन पुर्याइएको छ। 10 जना घाइतेको गोर्खा अस्पतालमै उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय गोर्खाका प्रहरी प्रमुख प्रहरी उपरीक्षक भरत बहादुर विकले जानकारी दिनुभयो। उहाँले बस तीव्र गतिमा रहेकाले नियन्त्रण बाहिर गएर दुर्घटनामा परेको बताउनु भएको छ। अब आर्थिक समाचार। हप्ताको पहिलो दिन शेयर बजार दोहोरो अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 26.51 अङ्कले घटेर 2649.52 बिन्दुमा झरेको छ। आज उत्पादन र म्युचुअल फन्ड बाहेक सबै समूहको शेयर घटेकोमा लगानी समूहको शेयर सबैभन्दा धेरै 1.48% ओह्रालो लागेको छ। यस्तै बैंक, विकास बैंक, जलविद्युत, जीवन बीमा, माइक्रो फाइनान्स अन्य समूहको शेयर 1% भन्दा धेरैले घटेको छ। आज 211वटा कम्पनीका शेयर घटेकोमा 45वटाको बढेको छ। यस्तै मानुषी लघुवित्त कम्पनीको शेयर घटबढ भएको छैन। यस्तै आज नेप्से घटे पनि कारोबार रकम भने बढेको छ। गएको बिहिबार 6 अर्ब 66 करोडको कारोबार भएकोमा आज 342वटा कम्पनीका 1 करोड 57 लाख किता शेयर 7 अर्ब 8 करोड रुपैयाँमा किनबेच भएका छन्। अब अन्तर्राष्ट्रिय समाचारको पालो। गाजामा इजरायलको सैन्य कारवाहीमा ज्यान गुमाउनेको संख्या 70,000 जना नागेको छ। प्यालेस्टाइनी विद्रोही समूह हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयले सार्वजनिक गरेको विवरण अनुसार ज्यान गुमाउने प्यालेस्टाइनीको संख्या 70,100 पुगेको हो। यसमध्ये 350 जना भन्दा धेरै अक्टोबर 10 मा भएको युद्धविरामपछि मारिएका छन्। गएको अक्टोबर 10 मा इजरायल र हमास बीच युद्धविराम भए पनि ज्यान गुमाउनेको संख्या बढ्दै गएको बीबीसीले जनाएको छ। इजरायलले युद्धविराम उल्लङ्घनको जवाफमा धेरै हवाई आक्रमण गरेको बताइएको छ। अझै पनि धेरै शवहरू भग्नावशेषबाट निकाल्ने काम भइरहेको बीबीसीले खबरमा उल्लेख गरेको छ। अब खेलकुद समाचार।
नेपाल प्रिमियर लिग एनपीएल क्रिकेटमा कर्णाली याक्सले काठमाडौँ गोर्खाजलाई 150 रनको लक्ष्य दिएको छ। किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको कर्णालीले 20 ओभरमा 7 विकेट गुमाएर 149 रन बनाएको हो। काठमाडौँ 5 खेलमा 3 जित र 2 हार सहित 6 अङ्क जोड्दै तालिकाको तेस्रो स्थानमा छ। कर्णाली 4 खेलमा 1 जित र 3 हार सहित 2 अङ्कका साथ छैठौं स्थानमा छ। दुवै टोलीको प्लेअफमा पुग्ने सम्भावना कायमै छ। एनपीएलमा 8वटा फ्रेन्चाइज टोली सहभागी छन्। गएको मंसिर 1 गतेदेखि सुरु भएको दोस्रो संस्करणको एनपीएल क्रिकेट यही 27 गतेसम्म चल्नेछ। अब मौसम समाचार। नेपालमा विपद पूर्व सतर्कता प्रणालीलाई प्रभावकारी बनाउन कमन अलर्टिङ प्रोटोकल कार्यान्वयनमा आउने भएको छ। विश्व मौसम संगठनको सहयोगमा मौसम विज्ञान विभागले कमन अलर्टिङ प्रोटोकल कार्यान्वयनका लागि तयारी सुरु गरेको हो। विपद सम्बन्धी जुनसुकै सूचना प्रवाहका लागि अब विभागले एकीकृत सञ्चार माध्यम कमन अलर्टिङ प्रोटोकल विधि अपनाउने भएको छ। यसका लागि विभागले आइतबार यस क्षेत्रसँग सम्बन्धित सरकारवालासँग छलफल गरेको छ। जल तथा मौसम विज्ञान विभागका सिनियर जलवायु विज्ञ विनोद प्राजुलीले विभिन्न माध्यमबाट छुट्टा छुट्टै रूपमा जानकारी प्रवाह हुँदै आएको वर्तमान संरचनाले विपदको सूचनामा एकरूपता कायम गर्न कठिन भएकाले कमन अलर्टिङ प्रणालीको आवश्यक रहेको बताउनुभयो।
र आम सञ्चार माध्यम, चाहे त्यो टेलिभिजन, रेडियो, अनलाइन पत्र पत्रिका अथवा अरू नै किन नहुन्, सबैलाई चाहिँ एउटै सूचना एकैचोटि पुस हुने र त्यसको लागि चाहिँ नि केही मिनट मात्रै समय लाग्ने, आम सञ्चार माध्यममा पुस गर्न अथवा पब्लिकलाई पठाउन त्यस्तो किसिमको चाहिँ यो संयन्त्र छ। त्यो पठाउनको लागि चाहिँ हामीले एउटा कार्यविधि तयार गर्नुपर्ने भयो। हामीले जुन कार्यविधि तयार पारेका छौँ जसलाई हामी स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्युर भनेका छौँ।
जलवायु तथा विपद विज्ञ धर्मराज उप्रेतीले नेपालमा जलवायु जोखिम बढ्दै गइरहेको उल्लेख गर्दै जोखिममा सूचना प्रसारणको चुनौतीलाई प्राथमिकताका साथ सम्बोधन गर्नुपर्ने बताउनु भएको छ। विश्वको धेरै राष्ट्रहरूमा यो कमन अलर्टिङ प्रणाली लागू भइसकेको बताउँदै उहाँले नेपालमा पनि यसको विकासक्रम जारी रहेको बताउनुभयो।
जलवायुजन्य जोखिमहरूलाई चाहिँ कसरी सञ्चार गर्ने र जलवायुजन्य जोखिमहरू नेपालमा बढ्दै गइराखेको छ। त्यो बढ्दै गइराखेको जोखिम चाहिँ प्रत्येक सिजन अनुसार फरक फरक हाम्रो जोखिम छ। जस्तो प्री मनसुनमा, मनसुन हुनुभन्दा अगाडिको एक खालको जोखिम हुन्छ, चट्याङको हावाहुरीको जोखिम हुन्छ भने मनसुन अवधिमा चाहिँ अब पहिरोको बाढीको जोखिम हुन्छ। मनसुन पछाडिको अवस्थामा चाहिँ फेरि वर्षा भइराखेको अहिलेको जुन हाम्रो सन्दर्भ छ मनसुन पछाडि र अनि हिउँदी अवधिमा चाहिँ सुक्खा खडेरीको र पोल्युसनको, खास गरेर चाहिँ यो प्रदूषणको चाहिँ जोखिम।
उक्त कार्यक्रममा देशभर प्रयोग गर्ने चेतावनी प्रणालीलाई एउटै ढाँचामा ल्याउने, सूचनाको समय अनुकूल प्रसारण गर्ने तथा विपद जोखिमबाट जनजीवन र सम्पत्तिको सुरक्षा प्रभावकारी बनाउने विषयमा छलफल भएको जनाइएको छ। यिनै समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। अन्त्यमा समाचारका मुख्य मुख्य शीर्षकहरू पुनः एकपटक। स्वदेशी र विदेशी षड्यन्त्रकारीहरूको कारण नेपालको अस्तित्व सङ्कटमा गएको नेपाल कम्युनिस्ट पार्टीका शीर्ष नेताहरूको भनाई, सबै राष्ट्रवादी शक्तिहरूलाई एकताबद्ध हुन आह्वान। एनआरएनलाई राजनीतिक दल नबनाउन सञ्चार मन्त्रीको आग्रह, राजनीतिक दलमा आबद्ध हुँदा संस्थाको गरिमा खस्किँदै गएको उल्लेख। हप्ताको पहिलो दिन शेयर बजार दोहोरो अङ्कले घट्यो। शेयर बजार परिसूचक नेप्से आज 2649.52 बिन्दुमा। गाजामा इजरायलको सैन्य कार्यवाहीमा ज्यान गुमाउनेको संख्या 70,000 नाग्यो। युद्धविराम भए पनि ज्यान गुमाउनेको संख्यामा उल्लेखनीय वृद्धि। र एनपीएल क्रिकेटमा कर्णाली याक्सद्वारा काठमाडौँ गोर्खाजलाई 150 रनको लक्ष्य प्रस्तुत। दुवै टोलीको प्लेअफमा पुग्ने सम्भावना कायमै। हौस् त यिनै समाचारसँगै हामी पुनः अर्को समाचारमा उपस्थित हुनेछौँ। नमस्कार।